फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन भर्ने सम्बन्धी सूचना प्रकाशन गरिएको छ। यहाँ रहेको छ काठमाडौँ महानगरपालिका, यहाँ रहेको छ काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय काठमाडौँ प्लाजा काठमाडौँ बागमती प्रदेश नेपाल रहेको छ। छात्रवृत्ति परीक्षाको अनलाइन यहाँ रहेको छ। छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन भर्ने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 3 महिना 18 गते यो सूचना प्रकाशन गरिएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतका संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2082-83 मा कक्षा 11-12 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परीक्षा प्रणालीबाट छात्रवृत्ति उपलब्ध गराइने भएकोले देखाएको तालिका बमोजिम परीक्षा सञ्चालन हुने व्यवहार सम्बन्धित यहाँ रहेको छ सम्बन्धित विद्यार्थीहरू तथा अभिभावकहरूमा जानकारी गराइनेछ। महानगरपालिकाको वेबसाइट वा यति रहेको छ, यति मार्फत अनलाइन आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। अब यहाँ रहेको छ तालिकामा यहाँ हेर्नु, अनलाइन आवेदन फारम भर्न सुरु हुने मिति 2082 असार 18 गतेदेखि अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति 2082 असार 27 गते राति 11 बजेर 59 मिनटमा रहेको छ। छात्रवृत्तिका लागि परीक्षा सञ्चालन हुने 2082 साउन 3 गते बिहान 8 बजेदेखि 10 बजेसम्म। परीक्षामा सोधिने प्रश्नको विषय क्षेत्र रहेको छ। परीक्षामा सोधिने प्रश्नका विषय र क्षेत्र माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित 100 वटा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू। पुनः यहाँ रहेको छ विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धित अन्य विवरण पछि प्रकाशन गरिनेछ। विस्तृत सूचना काठमाडौँ महानगरपालिकाको वेबसाइट यतिमा दिएको छ, www.kathmandu.gov.np मा राखिएको छ। यदि तपाईँहरू कक्षा 11, 12 अब पढ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि खुसीको खबर छ, किनभने अब तपाईँहरू यदि नाम निकाल्नु भयो यसमा भने तपाईँहरू छात्रवृत्ति पाउनुहुन्छ। यहाँ रहेको छ काठमाडौँ महानगरपालिकाले यो छात्रवृत्तिको अनलाइन दरखास्त फारम यो खुलाएको छ। तपाईँहरू यदि एसएलसी एसई यदि तपाईँहरू पास हुनुभएको छ भने तपाईँहरू गएर फर्म भर्नु र इन्ट्रान्स दिनु, परीक्षा दिनु छात्रवृत्तिको लागि। ल त आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलले सब्सक्राइब गरिदिनु। आजको लिए यति नै। हस्त नमस्कार।